माथि एउटा यस्तो छ एउटा मेवा। मेवा चाहिँ फेरि धेरै फल्दो रहेछ। कस्तो मजाको छ यो भाले फुल, कस्तो दामी। तर अहिले चाहिँ यस्तो दामी हेर्नुहोस् त फुलिरहेको छ। ल दर्शकवृन्द, सम्पूर्णलाई सेवा नमस्कार भन्दै हजुर धेरै पछि तपाईँहरूलाई चाहिँ मेरो घरकै भिडियोहरू म देखाउन गइरहेको छु। र विशेष गरी चाहिँ यो नीलकारा चाहिँ आज काट्छु म। आज लगभग कति 21-22 दिन बिमारी भयो, बल्ल ठिक हुँदैछु। त्यो भएको हुनाले अब बाहिर निस्किन सकेको छैन। त्यो भएको हुनाले चाहिँ अब घरकै यसरी यो फुलहरू गोडगाड गर्ने आजबाट चाहिँ यसो सुरु गर्दैछु। यो अनि सागहरू यो मैले अस्ति छरेको थिएँ, त्यत्रो भएको छ। र यो नीलकारा विशेष काट्ने बेला भएको छ। अब नीलकारा काट्छु। यो फुलहरू पनि मिलाउनु पर्ने छ। सन्चो नभएर एकदमै होइन बिमारी भयो, एक्सिडेन्ट भएपछि साह्रै बिमारी भयो। लगभग आज 21-22 दिन लगभग भइसकिसक्यो। अनि त्यो भएर चाहिँ बाहिर कतै जानु पनि सकेको छैन, घरबाट बाहिर निस्किनु सकेको छैन। अनि घरैमा अब यत्रो दिन भइसक्यो भिडियो पनि होइन युट्युब च्यानलमा लाउनु सकेको छैन। च्यानल पनि पुरै बस्तिरहेको छ, राखेको छ। त्यो भएको हुनाले अब बाहिर जान नसके पनि घरैको यसरी भिडियो बनाउनु पर्यो। हजुरहरूलाई केही छोटो जानकारी दिउँ, हजुरहरूसँग कुराकानी गरौँ भनेर चाहिँ यसरी चाहिँ आज चाहिँ म आफ्नै यो घरको बाहिरको वरिपरिको यो फुलहरू गोडगाड गर्छु। अनि तपाईँहरूलाई पनि थोरै जानकारी दिन चाहन्छु, जानकारी देखेर नि देखाउन चाहन्छु भनौँ न। यो चाहिँ हाम्रो स्नेक प्लान्ट हो। अनि स्नेक प्लान्ट यो चाहिँ पहेँलो खालको त्यत्रो भएको छ। अनि यो चाहिँ सानोले त्यत्रो भएको छ, यस्तै छ। अनि यता पनि छ प्लान्टहरू। अनि यो प्लान्टहरू, यो फुलहरू पनि यता अब सार्छु प्लान्टहरू। आज चाहिँ विशेष गरी यस्तै यस्तै घरकै काम म गर्छु, किनभने अब यत्रो दिन भइसक्यो सुत्दा सुत्दा दबाई खाँदा खाँदा पुरा टाउको अझै पनि दुख्नु निको भएको छैन। मेरो टाउको एकदम दुखिरहेको छ, टाउको बढी धेरै बजारियो नि त। त्यो भएको हुनाले गर्दा पनि एकदमै मलाई गाह्रो भइरहेको छ। गाह्रो भए पनि अब के गर्नु, काम त गर्नै पर्छ। तर म अवश्य सक्छु भन्ने आशा भएर पनि आजबाट चाहिँ सुरु गर्दैछु घरबाटै होइन। यस्तो छ यो प्लान्ट पनि यस्तो भइरहेको छ। यो पनि स्नेक प्लान्ट हो, यो पहेँलो खालको। अनि यहाँ माथि चाहिँ यताको चाहिँ यो चाहिँ हरियो खालको, यो हरियो चाहिँ मजाले हुन्छ, पहेँलो चाहिँ अलिक कम हुन्छ। यो फुल्नु लागेको छ, यसरी कोपी लगाइरहेको छ। यो स्नेक प्लान्ट पनि फुल्दो रहेछ क्या, यस्तो छ। अनि यता पनि छ। बिमारी भएपछि बिजोग छ घरको अवस्था। नानीहरूले गर्नु त गर्छ र पनि अलिक आफूले गरे जस्तो गर्दैन नि त। यो चाहिँ ड्रागन फ्रुट। अनि यो भाले फुल यत्रो माथि गएर फुलिरहेको छ भाले फुल। अनि यो सिमीहरू यो मैले रोपेँ, यत्रो यत्रो भइरहेको छ। जस यत्रो यत्रो छ। यो अक्कबिरे खोर्सानी यो पनि फुल्दै पनि छ, अनि फल्छ होला अब अलिक दिनमा। र यहाँ चाहिँ एकदमै अस्ति थुप्रै फलेको थियो, तर अहिले फेरि फुल्दैछ। यस्तो मजाले अक्कबिरे खोर्सानी। अनि यो निकै नै हामीले अस्ति खायौँ। अनि यहाँ चाहिँ फली पनि रहेको छ। यहाँ चाहिँ सानो बोट भए पनि फलेको छ, तर यो सानो बोटको तिखर हुन्छ, एकदमै एकदम टेसिलो हुन्छ। अनि यो गोदावरी फुल, के ला गोदावरी भन्दो रहेछु, मखमली फुल। मखमली फुल चाहिँ अहिले पनि फुलिरहेको छ मेरोमा। यस्तो मजाले, यस्तो राम्रो कलर छ, मिठो कलर छ यो, हेर्नुहोस् त दामी छ, यस्तो छ। अनि यो रायोको साग, यो चाहिँ कालो खालको रायोको साग एकदम मिठो हुन्छ, नरम हुन्छ। यो चाइना साग हो, भएको छैन। अनि यो सिमीहरू हुँदैछ, ड्रागन फ्रुट माथि मजाले मुनाहरू आउँदैछ यता पनि। अनि यो फुल, यो मेवा पनि मजाले फलिरहेछ। यस्तो छ, यस्तो छ। अनि यहाँ मैले अस्ति सागको बिरुवाहरू यहाँ सारिरहेको छु।
यत्रो यत्रो भइरहेको छ सागको बिरुवाहरू, मल पुगेको छैन, यस्तै छ। अनि यो साँपहरू बिमारी हुनुभन्दा अगाडि रोपेका यत्रो यत्रो भएको छ। अनि यो यिनीहरू चाहिँ भर्खर अस्तिको दिन मैले सारिदिएको, भर्खर अस्तिबाट त निको भएर यसो बाहिर घरमै यताउति गर्दैछु। तर के भन्नु, बाहिर चाहिँ निस्किनै सकेको छैन, घरमै यसरी बस्छु, यस्तै काम गरौँ। अनि ड्रागन फ्रुट यहाँ छ। अनि यो मेवा चाहिँ गजबको छ, मेवा चाहिँ यहाँ तलदेखि फलेको छ, यहाँदेखिको यो अर्कै खालको छ, यसरी फल्दै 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 यसरी गएको छ। यस्तो माथि त एउटा यस्तो छ एउटा मेवा। मेवा चाहिँ फेरि धेरै फल्दो रहेछ। यो मेवा त पहिला भाँचिएको थियो, सानो बिरुवा यहाँ, अनि भाँचेपछि फेरि पहिला त यो भाल्यो नि त, अनि यो भाँचेपछि चाहिँ पोथी बन्यो, किनभने त्यो कलम के भन्छ खसी पारे जस्तो भइसक्यो पनि। अनि त्यहाँबाट चाहिँ भाँचेपछि यहाँ एउटा सानो मुना पलाएको थियो, त्यहाँबाट चाहिँ मुना निस्क्यो, त्यहाँ पछिबाट चाहिँ माथि फल्नु सुरु भयो। अनि चाहिँ थियो अस्ति मान्छेहरूले पनि लानुभयो दबाईको लागि भनेर, जेन्ट्सको लागि दबाई हुँदो रहेछ नि त। त्यो भएर चाहिँ यहाँ त एउटा त कत्रो ठुलो छ, 2-3 किलोकै छ होला यो त। हेर्नुहोस् त कत्रो ठुलो छ है यतापट्टिको। अनि अब यहाँ विशेष गरी चाहिँ मेरो यो निलकारा चाहिँ काट्नुपर्ने छ। निलकारा अब यो म काटिसकेपछि पनि तपाईँहरूलाई देखाउँछु ल। कालो खालको रायोको साग एकदम टिस्लो हुन्छ यो चाहिँ। अनि यो बोरी पनि फल्न लागेको छ, अब फल्छ। अनि यो अम्बकको झिङ्गो अहिले चाहिँ अम्बक फलेको छैन, फलेको छैन, यो बाह्रै मास हो, तर अहिले चाहिँ के भएर फलेन। अनि यता पनि छ स्नेक प्लान्टहरू चाहिन्छ भने चाहिँ तपाईँहरू पनि आउँदा हुन्छ। अनि बगनबेली यो चाहिँ मैले किनेर लिएर रोपेको हो, यो चाहिँ हामीले पहिला यस्तो छ। अनि यो बोरी पनि फुल्दैछ, यसरी फुल्न सुरु भएको छ, यो पनि फल्छ। एक दुई छाक भए पनि हुन्छ। अहिले चाहिँ अब रहर अरूभन्दा पनि हुनु त के हुने होइन, रहर चाहिँ ओभरै लाग्छ मलाई। अनि यो पर फुल हेर्नुहोस् त, यो कस्तो मजाको छ यो भाले फुल, एउटा मात्रै माथि माथि गएर फुलेर आएछ, कस्तो दामी फुलिरहेछ। तल चाहिँ यस्तो छ, फेरि तल चाहिँ सिबी बोरीगारी छ। ल पारी चाहिँ यो चिन्डे डाँडा हो, यो चाहिँ चिन्डे डाँडा जहाँनिर सिनेमा पारौँ प्रतिमा निर्माण हुन गइरहेको छ त्यो स्थल हो त्यो चाहिँ। यस्तो दामी छ भाले फुल। अनि यता चाहिँ मेरो यो बेगमबरी फुलहरू मजाले फुलिरहेछ अहिले चाहिँ। अब यसलाई पनि मिलाउनु पर्नेछ। अनि यो साइडमा चाहिँ यस्तो छ। म चाहिँ अहिले यता पनि मैले फुल रोपेको छु। यो चाहिँ ठुलो थियो झ्याङ, तर नि लरी झरेर यो पहिरो गएपछि यस्तो छ, सानो एउटा छ। अनि यता चाहिँ पर हाम्रो बहुभाषिक पाठशाला भवन यहाँबाट देखिन्छ। कत्रो गीत लगाइरहेको छ तल। अनि त्यो तारा सुब्बा मेटपाक तल। अनि यता केराहरू छ, यस्तै छ। यस्तै नजारा हेरेर बस्यो। के गर्नु, सन्चो नभएपछि घरमै अगाडि गयो पछाडि आयो, पछाडि आउँदा यस्तो नजाराहरू देखिन्छ होइन। अगाडिको त मैले तपाईँहरूलाई देखाइहालेँ नजारा है, पछाडिको चाहिँ यस्तो छ। यो पर बहुभाषिक पाठशाला भवन होइन। अनि त्यहाँ पछि उयो तल हाम्रो तारा सुब्बा मेरपाक, एकदम भिडभाड हुन्छ तारा सुब्बा मेरपाक हिजो आज। विशेष गरी नानी बाबुहरू आउनुहुन्छ यहाँ चाहिँ, स्कुलको नानी बाबुहरूलाई ल्याउनुहुन्छ स्कुलबाट। अनि त्यहाँ पछि आएर ऊ यो पारी चिन्डे डाँडा है, यस्तै छ। जस भेटघाट देख्छ। आज चाहिँ धुम्म धुम्म भएको छ, तर त्यस्तै छ, खासै क्लियर देखाएको छैन। यता केरा फलिरहेको छ, यता तलतिर मेरो यहाँ भत्केर गइरहेछ, बनाउनु पर्ने छ। यो फुल पछाडिको साइड भइहाल्यो। म बिहान चाहिँ यहाँ बसेर क्या यहाँ चिया खाँदै बसेर यहाँबाट चाहिँ उताको यो नजाराहरू हेर्दै चिया पिउने गर्छु कि छुट्टै आनन्द हुन्छ कि, टेन्सनहरू मुक्त हुन्छ, मनमा धेरै टेन्सनहरू हुन्छ होइन, सन्चो नहुँदा झन् कति धेरै हुन्छ क्या। अनि त्यो भएर अनि यता आयो, अनि यता नजारा हेऱ्यो, उता नजारा हेऱ्यो, अनि आनन्द मनलाई हुन्छ, शान्त हुन्छ। तर मेरो पनि अहिले त कस्तो राम्रो आज नै भइसकेको छैन। म त कस्तो बेसी मेरो त्यो एक्सिडेन्ट हुँदा चाहिँ टाउको बजाऱ्यो नि त, अनि जिउ बजाऱ्यो त्यो करङतिर क्या, बाहिर चाहिँ चोट देखेन, तर भित्र चाहिँ एकदमै धेरै गाह्रो भएछ कि, दखल परेछ। अनि यस्तो गाह्रो भयो, ओ my God. आज कति 21 22 23 दिन भइसक्यो, अझै राम्रो भएको छैन। सिटी स्क्यानहरू टाउको चाहिँ गऱ्यौँ, तर धुना नर्मली देखायो कि, अनि त्यो भएर चाहिँ ढुक्क लाग्यो। र पनि कस्तो क्या, त्यो दुखिराख्ने क्या टाउको एकदमै। जस भगवान्को कृपाले गर्दाखेरि त्यस्तो खासै के होइन। अब यो गाडी चाहिँ स्कुटी चाहिँ बाङबुङ भएको छ, अब बनाउनु लानु पर्ने, त्यो पनि बनाउन जान सकेकै छैन क्या, नसकेर त्यो भएको हुनाले अब बिस्तारै बनाउनु पर्छ। जे होस् पहिला चाहिँ अब ठिक हुनु पऱ्यो, अनि ठिक त अब भइसक्यो भन्दा हुन्छ। जे होस् तर नि त्यसरी पहिला जस्तो चाहिँ अब हिँड्नु सकेको छैन, डुल्नु सकेको छैन, मान्छेसँग धेरै बोल्न पनि सक्दिनँ होइन। कस्तो त्यो सन्चो नभएर गिदी हुन्छ टाउकै, मेरो टाउको होइन जस्तो भइरहेको छ। अनि यो भयो माथिल्लोपट्टि, यो चाहिँ अघि मैले तपाईँहरूलाई पल्लोपट्टि देखाएँ, पहिला घर अगाडिको देखाएँ होइन, अनि घर पछाडिको नजाराहरू देखाएँ। अनि यो चाहिँ मेरो घरको माथिल्लो साइडको हो होइन। माथिल्लो साइडमा चाहिँ यो सानो स्पेस छ क्या। अनि यो यहाँ चाहिँ मैले यो मेरो अब स्पेस छ नि त हिँड्ने बाटो, अनि यहाँ चाहिँ मैले यसरी गमलाहरू राखेर, गमला भन्दा पनि गमला पनि छ, अनि यो चाहिँ प्लास्टिकको गमला भनौँ न। अनि यसरी चाहिँ यो प्लान्टहरू रोपेको छु। अनि यो प्लान्ट, अनि यो प्लान्ट पनि छ होइन। अनि यो कालो साग अघि तपाईँहरूलाई देखाएको थिएँ नि, त्यही साग हो। अनि यहाँ यो चाइना साग भर्खर अस्तिको दिन सारेको होइन। यस्तै यस्तै गर्दै मनलाई शान्त गराउँदै होइन बस्नुपर्ने हुन्छ बिमारी हुँदाखेरि। अनि त्यहाँ पिसेर यो लसुन धनियाँ थियो, धनियाँ चाहिँ खाएर लसुन पनि खाइसक्यो, ठुट्टे छ यो चाइना साग मैले यहाँ रोपिदिएको। अनि यता चाहिँ अब यो के अरे टमाटर हो, यो त फाल्नुपर्छ। अनि यहाँ धनियाँ अझै पनि छ, यस्तो मजाको छ धनियाँ है, यो लोकल धनियाँ हो यो चाहिँ। अनि यो चाहिँ प्लान्ट हो, यो चाहिँ राम्रो लकी प्लान्ट भन्छ यसलाई चाहिँ, लकी प्लान्ट हो। अन्त यो चाहिँ खासै मेरोमा सप्रेन, खै के भएर पनि सप्रेन। अनि मैले यहीँ फेरि धनियाँ पनि छरिदिएको क्या, कस्तो मजाको भएको छ। अनि यो चाहिँ प्लान्ट, मनी प्लान्ट हो, यो चाहिँ सेतो हरियो र सेतो मिक्स भएको, यो एकदम राम्रो, मलाई एकदम मनपर्छ यो प्लान्ट चाहिँ। तर यो चाहिँ खासै त्यति धेरै फस्टाउँदैन कि, सेतो अनि पहेँलो हुन्छ यो चाहिँ। अनि र पनि हुँदैछ भनौँ न होइन, अर्को मैले सारेको नि त त्यो। अनि यो प्लान्ट भइहाल्यो, यो छ मसँग थुप्रो चाहिन्छ भने तपाईँहरू आउनु सक्नुहुनेछ, म तपाईँहरूलाई फ्रीमा दिन्छु। अनि यो प्लान्ट चाहिँ अलिक कम छ, हरियो चाहिँ थुप्रै छ मसँग। अनि यो र यो त एउटै हो। अनि यो हरियो मनी प्लान्ट यो टन्नै थियो, यत्रो झ्याङ थियो, मैले काटेर फालिदिएको, माथि बेसी अब भयो नि त, किनभने अब राख्ने ऊ नभएर। अनि यो प्लान्ट त त्यही प्रकारको प्लान्ट हो, यो पनि एकदम राम्रो प्लान्ट है, यति राम्रो हुन्छ यो, कस्तो राम्रो देखिन्छ, लभरको जस्तो देखिन्छ। यो नेचुरल प्लान्ट हो यो चाहिँ, एकदमै कस्तो दामी छ, मलाई मनपर्ने। अनि यो यसलाई त मल पनि चाहिँदैन, पानी चाहिँ चाहिन्छ, मजाले हुन्छ यो प्लान्ट, घरभित्र राख्दा हुन्छ। अनि यो मनी प्लान्ट फेरि हेर्नुहोस् त, यो मनी प्लान्ट यस्तो धेरै ममा जरै जरा जरै जरा भएर यति धेरै छ क्या, पहिला अगाडि थियो नि त, अनि के गर्नु पछि चाहिँ यता सारेको, यस्तो धेरै छ। चाहिएन चाहिँ तपाईँहरूलाई म टन्नै दिन्छु है। यो मैले अस्ति कति 2-3 अँगालो फालेँ, अगाडि टन्नै थियो नि त, अनि अगाडि राख्नु नमिलेर मैले यता सारेको। अनि धेरै भयो नि त, त्यसको यसको यति थियो, अनि फाल्नु पर्यो। अनि यो अर्कै प्लान्ट, यो अर्कै, यो अर्कै, यो सुकेर नि है गोर्नु नपारे जस्तो छ अवस्था, बिचरा गाह्रो छ। अनि यो चाहिँ मेरो भाइको माछा पाल्नेहरू यहाँ चाहिँ, यो कस्तो मजाको छ माछा छ। अनि यहाँ त झन् टन्नै माछा छ, यहाँभित्र माछै माछा छ, कति धेरै पो माछा छ त यहाँ त, तर सानो खालको माछा, ठुलो छैन, यस्तै छ। अनि यो हेर्नुहोस् त फेरि, उहाँ तल सिमेन्टको गमलाहरू माथि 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 हिमाल चुली पुग्न आँट्यो। यो त मभन्दा डबल अग्लो भइसक्नु लागेको छ। अनि त्यहाँ चाहिँ अर्को प्लान्ट, यो प्लान्ट झन् कस्तो दामी लाग्छ। यो घाममा चाहिँ के अरे पिङ्क कलर हुन्छ घामले भेटायो भने, यत्रो ठुलो भएको छ। अनि यो अर्कै प्लान्ट फेरि, यो चाहिँ मनी प्लान्टै हो। यो चाहिँ यस्तो कटिङवाला, यो चाहिँ नेचुरल यस्तै हो, यो बनाएको काटेको होइन, यो आफू यस्तै आउँछ, यस्तै खालको। अनि मनी प्लान्ट जस्तो दुलै दुलो दुलै दुलो क्या, कस्तो छिर्के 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 छिर्के। अनि यो त भइहाल्यो फेरि यो हरियो मनी प्लान्ट, यो त कति छ यस्तै छ। ल अब भने चाहिँ म यो निलकारा काट्न गइरहेको छु। ल निलकारा नकाट्दा चाहिँ यस्तो थियो भनेदेखि काट्दा कस्तो हुन्छ म काटिसकेपछि पनि तपाईँहरूलाई देखाउँछु है। यस्तो छ। अनि यहाँभित्र चाहिँ धराने कालो सुँगुर छ मेरो, खुवा खुवा गरेर सुतिरहेछ। फोहोर पनि सफा गर्नु नपाएर बिजोग छ। हेर्नुहोस् त कस्तो मस्तले सुतिरहेछ कि, ओ my God. टन्नै चारो खायो अनि सुत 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 सुत, मुखमै चारो चारो छ, सुत। खतरा छ ल। हेर्नुहोस् त, यो चाहिँ प्योर कालो सुँगुर हो, प्योर सेतो पिङ्की। हाम्रो कुङ्कु जाने बाहिर, यसलाई चाहिँ बाहिर जानु भन्दैछ। ल ल अब चाहिँ म बाहिर निस्किसकेँ। बाहिर चाहिँ हाम्रो यस्तो छ, अनि यता यस्तो छ नजराहरू। यो चाहिँ हाम्रो छिमेकीको घर, अनि यस्तो मास्तर यस्तो छ। अनि यो चाहिँ मेरो चाहिँ यो के अरे फुलहरू पनि मिलाउनु पर्ने छ आज चाहिँ। बेगमबली फुल यस्तो दामी फुलिरहेछ। यो कस्तो दामी पो फुल्छ त यो बेगमबली। तर अहिले चाहिँ योपालि अलिक के भयो, चिसोले कि खै किन खासै सबैले फेरि यहाँ सबैले टिपेको टिपेको गर्नुहुन्छ यसमा। यो डन्ठाहरू अब छैन, यो सबै मान्छेले टिपेर लगेको यिनीहरू यस्तो छ, पूजा गर्नु लानुहुन्छ नि त, त्यो भएर चाहिँ अब यो सबै काट्नुपर्ने हुन्छ। आज म यही काट्छु। यस्तो दामी हेर्नुहोस् त फुलिरहेको छ। अनि चाहिँ अब यता आफूलाई पनि देखाउँ त, यस्तो छु म चाहिँ बिमारी भइसकेपछि। अब यो कैँची लिइरहेको छु, यो कैँचीले काट्छु। हेर्नुहोस् त यस्तो दामी फुलिरहेछ। ल अब सबै कुट गर्ने यो बेगमबली, यो टिपेको टिपेको चाहिँ यो यस्तो टिप्नु भएको छ नि त, यो टिपिसकेकोहरू यो काट्यो भने फेरि पलाउँछ। ल अब म यो काटिसकेपछि तपाईँलाई देखाउँछु है त। अहिले चाहिँ म भित्र छिरेँ। ल अब चाहिँ म काटिसकेपछि फाइनल तपाईँलाई देखाउँछु। ल अब यो निलकारा चाहिँ मैले फाइनली काटिसकेको छु। अनि काटिसक्दा चाहिँ यस्तो भएको छ होइन। अब यो सफा गर्नु बाँकी छ, यो तल्लो साइड माथिल्लो साइड यता सब काटिसकेँ। अब सफा गर्छु बुढार बुढार। अनि यहाँ पछिबाट तपाईँहरूलाई फेरि देखाउँछु नेक्स्ट। यहाँको पनि अलिअलि मैले छाँटेँ। फुल टिपिसकेकोहरू चाहिँ अब मात्रै छ। अब यो फेरि टिप्ने फेरि काट्ने यही क्रम जारी रहन्छ। ल फाइनली मैले काटिसकेको छु। म सफा गरिसकेपछि हजुरहरूलाई देखाउँछु है त। यो चाहिँ काटिसकेपछिको काटिसकेँ, फेरि सफा गर्नुपर्ने हुन्छ। यस्तो देख्छ।
ल, अब काटिसकेपछि र सफा गरिसकेपछि चाहिँ यस्तो देखियो निलकारा, यस्तो मजाले यो साइडको। ल, यो चाहिँ फाइनली काटिसकेर सफा गरिसकेपछिको यस्तो देखियो है निलकारा। भएछ। अब चाहिँ काटिसकेपछि यस्तो देखिरहेको छ। ल।